भन्दा पनि बाहिर अलिकता टाढामा ओलम्पिकहरूको चाहिँ ओलम्पियन्स भिलेज भनेर एउटा राखेको थियो र त्यो हजारौँ हजार ओलम्पियनहरू त्यहाँ गएर मिट एन्ड ग्रिट प्रोग्रामहरू थियो। त्यो आफ्नै पैसाले खर्च जानुपर्ने हो र आफ्नै तरिकाले त्यहाँ चाहिँ वर्ल्ड ओलम्पियनले चाहिँ एउटा ओलम्पियन्सको रियुनियन भन्ने ठाउँमा मिट राखेको थियो। मैले त्यो बेला जानु भनेको थिएँ, तर धेरै टाढा थियो होइन, ओलम्पियन वर्ल्ड ओलम्पियनले राखेको थियो। र यसरी हरेक ओलम्पिक गेममा चाहिँ वर्ल्ड ओलम्पियनले संसारभरिका ओलम्पियनलाई चाहिँ एकचोटि मिट एन्ड ग्रिट राख्ने, एकले अर्कालाई भेट्ने मौका, एकले अर्काको भनौँ न धेरै वर्ष खेलिरहेको हुन्छ, साथी भइरहेको हुन्छ, तर भेटिरहेको हुँदैन। तर पनि 4 वर्षमा उनीहरूले एउटा चाहिँ ओलम्पिक हाउस भनेर त्यहाँ राखेर ओलम्पियन हाउस त्यो चाहिँ मिट एन्ड ग्रिट प्रोग्राम राखेको हुन्छ होइन। त्यो ओलम्पिक सकिसकेपछि यत्तिकै बस्ने हो त, घरमा सुत्ने हो त होइन? ओलम्पिक खेल्न कति गाह्रो हुन्छ, कति साह्रो छ, कति एक्सपिरियन्स हाइली क्वालिफाइड भएर जानुपर्छ। त्यसपछि क्वालिफाइड भइसकेपछि केही ओलम्पियनले केही वर्ष कन्टिन्यू गरेको हुन्छ, तर केही ओलम्पियनहरू घरमा सुतेर बसेको हुन्छ, अब खेल सकियो भनेर सकिरहेको हुन्छ। तर ओलम्पिक पुग्दाखेरिको जुन एक्सपिरियन्स, जुन प्रकारको एउटा शक्ति हुन्छ ओलम्पियनहरूलाई, त्यो शक्ति, त्यो एक्सपिरियन्स चाहिँ नयाँ जेनेरेसनलाई चाहिँ दिनुपर्छ अथवा समाजमा केही गरिदिनुपर्छ अथवा आफ्नो खेलमा केही गर्नुपर्छ भन्ने एउटा सोचलाई राख्नुपर्छ भनेर हामीले एउटा अभियान चलाएका हौँ। यो हामी नै ओलम्पियनहरूले चाहिँ गलत कुरा सिकायौँ, प्रचार प्रसार गऱ्यौँ भने चाहिँ समाजको लागि र देशको लागि चाहिँ एकदम हार्म हुन्छ। त्यही भएर हाम्रो सिनियर ओलम्पिकबाट हामीले सिक्नु, हामीबाट नयाँ ओलम्पियनहरूलाई चाहिँ सिकाउने, यो कुराहरू चाहिँ हामीले ध्यान दिनुपर्छ। ओलम्पियन त भयो, तर ओलम्पियनको टप लेभलमा पुगिसकेपछि त्यो मेन्टेन गर्ने कि नगर्ने, त्यो रेपुटेसन चाहिँ कहाँसम्म पुगाउने, कहाँसम्म मेन्टेन गर्ने भन्ने कुराहरू सबैभन्दा ठुलो कुरा हो। र हामी ओलम्पियन एसोसिएसन चाहिँ एक सङ्गठन हो यो, जो चाहिँ सम्पूर्ण ओलम्पियनले चुनेर पठाएको सङ्गठन हो। यो सङ्गठनले चाहिँ ओलम्पियनको लागि सबैभन्दा बढी काम गर्छ, काम गर्नु पनि पर्छ, त्यसपछि समाजको लागि पनि काम गर्नुपर्छ। प्लाटिनम कार्ड चाहिँ दिनुपर्छ भनेर हामी लडेर ओलम्पियन सबैलाई प्लाटिनम कार्ड दिएको छ। त्यसको भ्यालु कति होला, परिषदले कति गर्ला त्यो आफ्नो ठाउँमा छ, तर त्यो सम्मान हो, त्यो पनि लिनु होला। ओलम्पियनले पाउने के के सुविधाहरू छन् त्यो जान्नु जरुरी छ, त्यो भन्न चाहन्छु म। अब अरू कुरा बिस्तारै हामी गर्दै गर्छौँ र तपाईँहरूलाई फेरि पनि welcome to the Nepal Olympians Association, Olympians family, Nepal Olympians family. र अब आगामी दिनका तपाईँहरूका कुराहरू पनि, तपाईँहरूको भविष्य पनि एकदम सुखद रहोस्। Wish you all the best. र हामी सबैजना अब एउटा टिम भयो, एउटा फ्यामिली भयो भन्दै तपाईँलाई फेरि पनि स्वागत गर्दै म बिदा हुन्छु। धन्यवाद।
तर मलाई ओलम्पियन भएर त्यसरी क्लास लिनु थियो भन्ने फिल हुन्थ्यो। अनि ओलम्पिक एसोसिएसनको पोस्टहरू देख्दा अनि कहिले चाहिँ यो मेरो पनि एसोसिएसन हुने होला त्यस्तो फिल हुन्थ्यो। तर त्योभन्दा अगाडि त आफ्नो मेहनत अगाडि बढाउनुपर्छ, रिजल्ट कस्तो हुन्छ थाहा छैन, नेपालमा चाहिँ सबैभन्दा बेस्ट हुनुपर्छ भन्ने मैले ठानेको थिएँ। त्यही अनुसार चाहिँ म ओलम्पिकमा गएँ र ओलम्पिक गइरहँदा नि म बिचमै रेस छोड्नुपर्ने हो कि त्यस्तो सुद्धा फिल भएको, म ओलम्पियन नभई फर्किनुपर्ने हो कि भन्ने फिल भयो। तर त्यो माहौलहरूले र मेरो एक्सपर्टहरूको सुझावले मलाई अझै ओलम्पियन हुन हौस्याइराख्यो। र जब यहाँ नेपाल आएँ अनि मलाई हिजो बिमला दिदीले फोन गरेर भोलि यस्तो प्रोग्राम छ भनेको थियो, चाहिँ म एकदम प्यासनेट नभइकन एकदम हुन्छ नि, एकदम धैर्य बिना नै कुरिरहेको पल थियो कि कहिले चाहिँ ओलम्पियन भन्नेहरूको ग्रुपमा भेट्ने होला एज अ ओलम्पियन भन्ने थियो। अनि त्यही हुँदा पनि मलाई चाहिँ आज आइराख्दा पनि एकदमै ह्याप्पी मोमेन्ट मलाई चाहिँ त्यो ओलम्पियन एसोसिएसनमा हुन पाउनु र अनि त्यसको लागि चाहिँ म वर्ल्ड ओलम्पियनलाई त धन्यवाद भन्छु नै, तर नेपाल ओलम्पिक एसोसिएसनलाई धन्यवाद भन्छु। यसरी रियुनियन र यस्तो कम्युनिटी फर्म नगर्नु भएको भए ओलम्पिक र ओलम्पियनको चाम चाहिँ अझै हुँदैन थियो। उहाँहरूले चाहिँ हामीलाई त्यो चामभित्र चाहिँ अटोमेटिक छिराउनको लागि पहिल्यैदेखि नै मेहनत गरेर बाटो बनाइदिइराख्नु भएकोमा धेरै धेरै आभार, धन्यवाद।
बाट पनि आफ्नो ओलम्पियनको अनुभव सुनाइदियो भने हामीलाई पनि मजा आउँथ्यो, किनभने हामीले अहिलेसम्म सुनेकै छैनौँ होइन। आफ्नो खेल ओलम्पियनको त्यतिखेरको भनौँ न लाइफ त्यतिखेरको बारेमा र कुरा नै हामी चाहिँ रिक्वेस्ट गर्छौँ, किनभने हामीले चाहिँ धेरै कुराहरू सुनेनौँ कि सिनियरबाट होइन, सिनियर हो भनेर थाहा पायौँ, तर आफ्ना अनुभवहरू पनि हामी
म सँगसँगै गएको पनि यही छ है। कहाँबाट सुरु गरौँ भने ओलम्पिक जाने भनेर गइसकेपछि ट्र्याकसुट पनि थिएन, बुझ्यो भाइ, ट्र्याकसुट पनि थिएन। म र चाहिँ रवि, हामी रवि दुईजनाले गएर त्यो भद्रकालीमा गएर मैले नै यो ट्र्याकसुट यस्तो हुनुपर्छ है, ट्र्याकसुट भनेको यो है भनेर धर्से एउटा सुरुवाल बनाउन लगाएर, बुझ्यौ, त्यो धर्से सुरुवाल बनाउन लगाएर त्यसको चाहिँ हामी जतिजना सबैलाई एउटा एउटा त्यो बाँडेर लिएर गएको। सबभन्दा पहिला त्यहाँबाट सुरु गरेँ। हाम्रो चाहिँ फेसिलिटी के थियो भन्ने कुरा त अब बुझ्यो होला नि त्यो है। अनि त्यसपछि के भयो भने त्यहाँ ओलम्पिकमा पछि अर्को एउटा रमाइलो कुरा भयो, त्यहाँ पछि हामी चाहिँ जुत्ता पनि थिएन, सबैजनाले कहिले के कहिले के लगाएर गएको थियो। अनि मैले चाहिँ के भने भने सर्जन शाहसँग त्यो त राम्रो थियो कि मेरो, उहाँसँग मेरो उहाँ लभ एन्ड हेट रिलेसन है। त्यो मेरो कान्तिपुरको मेरो गाथामा मेरो एउटा होल फुल पेजको मेरो कथा आएको, मैले त्यहाँ भनेको पनि छु। त्यो कान्ति के अरे सरचन्द शाहसँग मेरो यस्तो लभ एन्ड हेट रिलेसन थियो। एकचोटि उहाँसँग मेरो झगडा हुँदाखेरि उहाँको त्यो ठुलो टेबल भाइहरूलाई सायद कतिजनाले देखायो होला नदेखायो होला, त्यो टेबलमा मुड्की हानेर मैले टेबलै फुटाइदिएँ, के माथिको ग्लासै फुटाइदिएको है। त्यतिले मात्र नपुगेर कतिौँ चाहिँ त्यो नेसनल मिटमा नि मैले त्यो धेरै 37 सालमा है, I was voted as the best athlete of the year.
37 सालमा।
अनि त्यो नेसनल गेम सकिसकेपछि सबैले मेडल लगायो होला। हामीलाई के सिकाइएको थियो भने चार पाइला यतातिर टक्क अड्ने, त्यसपछि एकदम घुम्ने, त्यसपछि अगाडि जाने, फेरि सट्ट घुमेर त्यसपछि मेडल लगाउने, त्यसपछि सट्ट जाने। त्यो भने हामीलाई चाहिँ त्यो कमसेकम 10 चोटि हामीलाई चाहिँ रिहर्सल गराएको थियो होला। मैले चाहिँ के विचार गरेँ, म I am the champion, मैले त्यो गर्नु पनि यार यो त भएन नि भनेर मनमा राखेँ है। So what I did is I went there, चट्ट मलाई लागेपछि I just shoot है, it become big news. त्यो श्याम दाईको क्यामेरा नै they open it है। तपाईँले यो हाम्रो श्यामचन्द्र दाईसँग यो you can confirm it है, नत्र त्यो फोटोग्राफ थियो, त्यो ओपन it है। अन टप अफ that मैले 5वटा मुद्दा खेपेँ भाइ त्यसपछि, बुझ्यो, 5वटा मुद्दा खेपेँ। यो म ओलम्पिक जानुभन्दा अगाडिको कुरा होइन, तर मैले मिहिनेत गर्न छोडिनँ। I became 7 times कि 6 times I forgot, त्यो म बिर्सिनु पनि थालिसकेको थिएँ, नेसनल च्याम्पियन भएँ होइन। म तिमीहरूलाई मैले मेरो फेसबुक हेर्नेहरूले देखायो होला, त्यो बेला स्टेडियम नै बनाएको थिएन, त्यो स्टेडियम नै थिएन, उत्तरपट्टिको एउटा प्यारापिट भत्क्या प्यारापिट मात्रै त्यहाँ दौडेर मैले 100 मिटर दौडेको जितेको चाहिँ फोटोग्राफ्सहरू मैले राखेको छु होइन। So this is how I, म त I kept on going on क्या, त्यो हार्डसिप पछि पनि केप्ट अन गोइङ अन। 80को ओलम्पिकको बेलामा म 78मा पढ्न गएँ जापानमा, मेरो हायर स्टडीमा मास्टर्स गर्न होइन। त्यहीँ बस्दाखेरि नै मैले वैकुण्ठलाई बोलाएर होइन, वैकुण्ठलाई मैले बोलाएर लगेँ त हो नि। अब वैकुण्ठलाई बोलाएर मैले जापानमा मसँग बसेर ट्रेनिङ गराएको बेलाको पनि एउटा कथा छ हेर न। वैकुण्ठको निमित्त आजकल जस्तो खटखट गरेर टिकट आउने कुरो थिएन। मैले त्यहाँ टिकट किन्न भने टिकट हुन्छ भनेर त्यहाँबाट यहाँबाट त्यहाँ थिए त्यो हाम्रो त्यो के थियो त्यो लामो स्ट्राइकर घटघट गरेर आउँथ्यो नि, के भन्थ्यो त्यसलाई,
टाइपिङ।
त्यो
टेलिग्राम टेलिग्राम थियो, टेलिग्राम।
टेलिकममा आउँथ्यो। त्यस्तो गरेर मैले पठाएँ होइन। मैले पठाएको त्यो टिकटमा त उहाँले नाम चेन्ज अर्कै मान्छे उठ्न लागिसकेको रहेछ। अब म त्यो नाम नभनौँ, उहाँ चाहिँ त्यो बेलाको चाहिँ होइन, मैले वैकुण्ठलाई
ओलम्पिकको बेला
होइन, उहाँले बोलाएको ट्रेनिङको लागि बोलाउने, 3 महिना ट्रेनिङ गरेको थियो।
चाहिँ जापानमा ट्रेनिङ गर्न बोलाएको बेला क्या। अनि त्यसपछि तपाईँले सुन्नुभयो होला हाम्रो गजेन्द्रलाललाई बोलाएको क्या है, गजेन्द्र।
हो,
अनि गजेन्द्रलाई मैले भनेको थिएँ कि ल है वैकुण्ठलाई चाहिँ तिमीले पठाइदिनु है भन्ने मैले भनेको थिएँ। अनि गजेन्द्रले मलाई अब त्यो बेला त आज जस्तो टेलिफोन पनि गर्नुपर्ने, टेलिफोन गर्नलाई कुरेर बसेर ट्याङ ट्याङ गर्नुपर्ने है। एक मिनट टेलिफोन गऱ्यो भने 215 रुपियाँ लाग्थ्यो त्यो बेला, I still remember. अनि वैकुण्ठले मलाई त उसले खबर गर्यो, ल अर्को मान्छे उठ्न लाग्यो भने मैले त्यहाँबाट खेलकुद परिषदमा फोन गरेर भने जो मान्छे उठेर आयो म त्यसलाई चाहिँ मुद्दा गर्छु, म मेरो टिकटको पैसा पनि सराउँछु, त्यसलाई मुद्दा पनि गर्छु, यहाँ चाहिँ एयरपोर्टमा म त्यसलाई चाहिँ गरेर यहीँ रोकिदिन्छु भनेपछि त्यसपछि वैकुण्ठलाई उनीहरूले पठाए। सो वैकुण्ठ म कहाँ आयो बस्यो र त्यति बेलाको वर्ल्ड च्याम्पियन, त्यति बेला 10, 15, 20, 25, 30 किलोमिटरको वर्ल्ड रेकर्ड राख्ने व्यक्ति चाहिँ जापानिज हुनुहुन्थ्यो। उहाँको गुरुसँग चाहिँ हामीले छलफल गरेर ट्रेनिङ चलायो है। त्यसपछि फर्कियो, सबै भयो। अब ओलम्पिकको कुरा गरौँ है। त्यसपछि हामी ओलम्पिक गयौँ होइन, ओलम्पिक गयौँ। कुरो म हामी एउटै कोठामा थियौँ, वैकुण्ठ हामी एउटै कोठामा थियौँ। अब त्यहाँ ओलम्पिकको कुरा गरौँ है एउटा। अब के भयो भने नि, हामी त एक महिना ठ्याक्कै हामी चाहिँ 32 डेज पहिला गएको कि रसियनहरूले कि नेप्लिजहरूको चाहिँ यहाँ त्यहाँ नेपालमा ट्रेनिङ गर्ने त्यो फेसिलिटी छैन, they can come here and train भनेर हामीलाई 32 दिनको चाहिँ उनीहरूले फेसिलिटी दिएर हामी त्यहाँ गएको।
हामी त्यहाँ ट्रेनिङ गरिरहेको थियौँ। भाइहरूलाई थाहा होला नि, फर्स्ट स्याफ गेम्स, सेकेन्ड स्याफ गेम्स र थर्ड स्याफ गेम्समा वैकुण्ठलाई मैले ट्रेनिङ गरेको है। वैकुण्ठ र म सँगसँगै ट्रेनिङ गर्ने, तर मैले उतातिर पढेर आएर वैकुण्ठ जापानमा आएर ट्रेनिङ गरिसकेपछि नयाँ ट्रेनिङ रिजम चाहिँ मैले त्यहाँ स्टार्ट गरेर होइन, जस्तो अहिलेको एलएसटी भयो, एफसिआर भयो, जुन सबैले नाम सुनिरहेको होला, त्यो मैले नै आएर इन्ट्रोड्युस गरेको।
ओ ठिक छ।
अनि त्यहाँबाट लामो ट्रेनिङ थियो, 35 किलोको, 35 किलोमिटरको लामो ट्रेनिङ सक्यो। त्यो दिनमा बेलुका आइसकेपछि मैले त्यहाँ उसलाई हट बाथमा लगेर राखेँ। 9 बजे ठ्याक्क 9 बजे now you go to the bed भनेर उसलाई पठाएँ है। हाम्रो विष्णु गोपालजी चाहिँ अहिले हाम्रो ओलम्पिक कमिटीमा पनि हुनुहुन्छ नि है, उहाँ चाहिँ चिफ डिभिजन गरेर जानुभएको। उहाँले बेलुका 10 बजे मिटिङ कल गरिदिनु। I told you, ए विष्णु यो त हुँदैन नि, अब यस्तो भर्खर गराएको छ, हुँदैन। म चाहिँ एकदम स्टुड, म चाहिँ हुँदै हुँदैन, म आउनै सक्दैन भनेर म बसेपछि उहाँले मेरो टसल पऱ्यो। मेरो त्यो टसलको चाहिँ दुःख कसले भोग्नु पऱ्यो थाहा छ तपाईँलाई? हाम्रो कोच हुनुहुन्छ नि मधु दाई क्या, मधु राणा दाई। त्यो मैले त्यहाँ उहाँसँग त्यो टसल गरेको, त्यसको दुःख चाहिँ मधु दाईले भोग्नु पऱ्यो। कसरी भने विष्णु गोपाल त चकचक मान्छे, म पनि थिएँ, मधु दाई पनि थियो। म चाहिँ 11 बजे उठेर निस्केँ, म पनि झोक्किने मान्छे थिएँ, तर म अलिकति साफ थिएँ क्या, मेनी पिपल नोज म अलिकति साफ मान्छे हो। म त रिसाएर गइहालेँ, ल तपाईँले भनेर हुन्छ भने म गइहालेँ। मधु दाईलाई उहाँले रातभरि राखेर भोलिपल्ट बिहान 4 बजी गएर मधु दाईलाई मैले झ्याकुल टाइम गरेर, he was a coach है। यो एउटा हँ?
अहिले देउता भएको छ कि पहिला अहिले देउता भएको छ भने पहिला स्कुल थियो। अब उहाँको हिस्ट्री भने धेरै छ, हामीलाई मात्र थाहा छ कि।
अनि त्यसपछि अर्को एउटा इन्सिडेन्ट सुनाउँछु।